समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। यहाँहरू सबैमा कर्कट सङ्क्रान्ति, आज कर्कट सङ्क्रान्ति अथवा साउने सङ्क्रान्तिको सबैमा शुभकामना दिन चाहन्छु। र यो साउने सङ्क्रान्ति जुन कर्कट सङ्क्रान्ति हो, त्यो कर्कट सङ्क्रान्तिको मास फल छ अथवा महिना सुनाउने भनेर भनिन्छ। यो महिनामा तिथिहरू के के छन् र यो महिनामा कुन बेलामा चाहिँ सूर्यनारायण मिथुन राशिलाई छोडेर कर्कट राशिमा जानुभयो र यो देवीको नाम के हो, यो देवीको स्वरूप कस्तो छ र यो महिनामा कुन कुन भगवान हुनुहुन्छ, कुन देवी हुनुहुन्छ भन्ने कुराहरू यसमा उल्लेख गरिएको छ। र जुन सुन्नाले गङ्गा स्नान गरेको फल पाइन्छ भनेर चाहिँ हाम्रो शास्त्रमा भनिन्छ। त्यही कुरा म यहाँहरूलाई सुनाउन आएको छु। गुरुहरू आएर यहाँहरूको घरमा पहिला पहिला जुन महिना सुनाउने भएर आउनुहुन्थ्यो नि, हो त्यही नै हो। यहाँहरूले सुन्नुहोला। सुनिसक्नु भएको भए नि अझ राम्रो, नसुन्नु भए सुन्दाखेरि चाहिँ यो गङ्गा स्नानको फल पाइन्छ। हेमशिशिर वसन्तो ग्रीष्म वर्षा सहसो तह तम्बो हणिको क्षेत्रपाले सुकुमन भुवनराजा वैरेन डिन्यास दिवर्ष कमल राजा शरण पङ्खै श्री सम्वत 2082 श्री साके 1947 सिद्धार्थी नाम संवत्सरे श्री सूर्य दक्षिणायन गते वर्षा ऋतु श्रावण कृष्ण पक्ष सप्तमी तिथि रेवती नक्षत्र अतिगण्ड योग भद्राकर्ण र श्री बिहिबार श्री सूर्यनारायण गत घडी चाहिँ 1:16 समयअनुसार 5 बजेर 50 मिनटको समयमा श्री सूर्यनारायण मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्नुभयो। उत्तरायण ग्रीष्म ऋतु आषाढ महिना गएर दक्षिणायन वर्षा ऋतु श्रावण महिना प्राप्त भयो। 12 राशिले गरिकन मन्दा ब्राह्मणलाई सुख दिने भएकी र 27 नक्षत्रले गरिकन मन्दाकिनी क्षेत्रीयलाई सुख दिने भएकी कालतो क्षेत्रीयग्नि अयन नामकी कर्कट सङ्क्रान्ति प्राप्त भइन्। यिनको स्वरूपहरू कस्तो छ त यी देवीको यो कर्कट सङ्क्रान्तिको भन्दाखेरि घोडामाथि बसेकी, सिंहको वाहन लिएकी, कालो कपडा लगाएकी, कुन्ता भन्ने एउटा हतियार हातमा लिएकी र विविध प्रकारको खाना भएको काँसको थाल हातमा लिएकी र मदले उन्मादले भरिपूर्ण व्याप्त भएकी, ब्राह्मण जाति भएकी, दुबो जस्तो पवित्र फुल शिरमा लगाएकी, एकाग्रता साथ बसेकी, भोग गरिसकेको अवस्था भोग्य अवस्थामा रहेकी, गुन्जा भन्ने बिउबाट बनेको आभूषण लगाएकी, वृद्ध अवस्था भएकी, ईशानतिर मुख फर्काएकी, मुहूर्ता तिस धान्यार्थ वृष्टि समफलता भनेको चाहिँ वर्षा ऋतु चाहिँ 30वटा मुहूर्तको धान र धनको लागि समान रूपमा फलदायी हुन्छ यो वर्षा ऋतु भनेको। अनि मासारको गभस्ती भन्नाले यो श्रावण सङ्क्रान्तिमा चाहिँ जस्तो अवसरमा चाहिँ श्री त्यो सङ्क्रान्तिको बेलामा सूर्यको सङ्क्रान्तिको बेलामा जुन राशि परिवर्तन ठ्याक्कै हुन्छ नि त्यो बेलामा चाहिँ एकदम पवित्रमय हुन्छ त्यो समय र त्यो समयको सूर्यको किरण गभस्ती भन्ने जुन भनिन्छ मासारको गभस्ती, त्यसले चाहिँ हामीलाई पापहरू नाश गर्दछ। जसका कारणले यो चाहिँ स्नान गर्नको लागि, दान गर्नको लागि, जप गर्नको लागि, तर्पण गर्नको लागि अति बढी फल प्राप्त हुन्छ यो बेलामा गर्नाले। र भक्तजनमा चाहिँ आध्यात्मिक ऊर्जा पनि बढाउँदछ। र यस महिनाको देवता श्रीधर हुनुहुन्छ र यस महिनाको देवी कान्तिमती भन्ने हुनुहुन्छ। अब कुन कुन राशिमा कुन कुन ऊहरू जानुभयो, ग्रहहरू जानुभयो भन्दाखेरि चाहिँ कर्कट राशिमा श्री सूर्य जानुभयो मिथुनबाट कर्कटमा, होइन? अब मिथुन राशिमा चाहिँ बृहस्पति हुनुहुन्छ, अहिले बृहस्पति देवगुरु हुनुहुन्छ, जानुभएको छ। मीन राशिमा चन्द्रमा प्रत्येक दिनमा फेरिनुहुन्छ, होइन, जानुभयो। र अब यो तिथि बार नक्षत्रम छ, योगं कर्णमेव छ, पञ्चाङ्ग छ फलम सुक्ता गङ्गा स्नानम फलम। यो चाहिँ तिथि बार नक्षत्रको यो जुन यो हामीले आज महिना सुन्यौँ त्यो सुन्नाले गङ्गा स्नानको फल पाइन्छ भनेर पात्रमा पढिरहेको छ। यहाँहरूले पनि सोही अनुसार यो श्रावण महिना नै वास्तवमा भन्ने हो भनेदेखि अत्यन्त यो पवित्र महिना रहेको छ र जसको सुरुवात आजबाट भएको छ। जुन श्रावण महिनामा भगवान शिवको आराधना गर्ने अत्यन्त महत्त्वपूर्ण महिना हो। श्रावणको सोमबार सम्भव भएसम्म श्रीमान श्रीमतीले अथवा बिहे नभएको कुमारी कन्याले, बिहे नभएका केटाहरूले राम्रोसँग भगवान शिवको व्रत बस्नाले आफूले इच्छा गरेको वर अथवा वधु पाउने भन्ने जुन हाम्रो धार्मिक मान्यता रहिआएको छ, सोही अनुसार पनि यो श्रावण महिना अत्यन्त महत्त्वपूर्ण, आजको सङ्क्रान्तिको दिन झन् महत्त्वपूर्ण छ। यहाँहरू सबैलाई सङ्क्रान्तिको ढिलै भए पनि म शुभकामना दिन चाहन्छु। हस्,